हजुर सर, क्लास सुरु गर्नुहोस्।
हस्। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई सादर वन्दना। श्रद्धेय बोधिज्ञान भन्तेमा सादर वन्दना। आदरणीय कृष्ण प्रसाद सर लगायत यहाँ उपस्थित सबैमा ज्वजलपा, भगवान शरण नमस्कार। नेपाल बौद्ध परियत्ति शिक्षाको कोभिड अन्तिम वर्ष तह 10 को कोर्स अनुसार संयुक्त निकाय त्रिपिटक ग्रन्थमध्ये सुत्तपिटकको तेस्रो निकाय संयुक्त निकायको हामी चर्चा गर्दै आइरहेका थियौँ र हिजो संयुक्त निकाय हाम्रो कोर्स अनुसार देवता संयुक्त नलवग्गको 10वटा सूत्रमध्ये सातौं सूत्र अपतिविद्यत सुत्तं सकाएको थियौँ। अब आठौं सूत्रको रूपमा आइरहेको छ सुसमुट्ठ सुत्तं। सुसम्मुट्ठ, सम्मुट्ठ सुत्तं। यो नलवग्गको आठौं सूत्र। सुसमुट्ठ भनेको राम्ररी भ्रमित, मुट्ठ भनेको भ्रम भयो, सुसम्मुट्ठ भनेको राम्ररी भ्रममा पर्नु, अलिअलि मात्रै भ्रममा होइन, राम्ररी नै भ्रममा पर्नुलाई यहाँ सुसमुट्ठ भनिएको रहेछ। अन्य सूत्रहरूमा जस्तै यो सूत्र पनि भगवान बुद्ध श्रावस्ती स्थित अनाथपिण्डिकको जेतवन विहारमा बसिरहनु हुँदाखेरि कोही एकजना देवपुत्र रातको प्रथम यामपछि आएर बुद्धसँग बिन्ती गर्छ। के भनेर? जो धर्म बारेमा केही नजानेको र नसुनेको मूढ छ, जो नाना वादमा फसेर बगाइँदैछ, सुतेर बसेको छ, निन्द्रा खुलेको छैन, अब उसको बिउझने बेला भयो। यो हिजो सातौं नम्बर जस्तै अलिअलि मिल्छ त्योसँग। यो पनि बुद्धलाई एक प्रकारको सल्लाह दिन आएकै भन्नुपर्छ। र धर्म आर्य सत्यलाई भनियो, मूढ भनेको मूर्खलाई भनिन्छ, अज्ञानीलाई भनिन्छ। जो आर्य सत्य बारेमा केही नजानेको र नसुनेको मूर्ख छ, जो नाना वादमा फसेर, अब यहाँ नाना वाद भन्नाले त्यति बेला प्रचलित विभिन्न वादहरू, विभिन्न सिद्धान्तहरू, विभिन्न दर्शनहरू थिए र जुन दर्शनहरूको आधारलाई हामीले खोज्यौँ भने त्यसमा स्वभाव धर्मको विषयमा बताइएको कुनै आधार भेटिँदैन। जसलाई जे मनपर्छ त्यही अनुसारको दर्शन प्रतिपादन भइरहेको थियो र त्यसैमा मानिसहरू जगडिराखेका थिए, अल्मलिराखेका थिए, त्यही कुरा सत्य हो भनेर लिइराखेका थिए। त्यसकारण यहाँ भनियो नाना वादमा फसेर, अब फस्ने फसेकै हो तिनीहरू, सही कुरा उनीहरूले जान्न पाएकै थिएन, उनीहरूलाई बताएकै थिएन। बताउनेले पनि जान्नु पर्यो नि, बताउनुलाई बताउने नै जानेको छैन भने उनीहरूले राम्रो के बताओस्, सही के बताओस्। यसरी त्यो फसेर बगाइँदैछ, सुतेर बसेको छ, निद्रा खुलेको छैन, अब उसको बिउजने बेला भयो। बरु त्यो देवपुत्रले चाहिँ यी कुराहरू थाहा पायो, तर त्यसमा अल्झिएकाहरू, त्यसमा फसेकाहरू उनीहरूले बुझेको थिएन भन्ने यसले प्रस्ट्याउँछ। र यसरी भन्न आएको ती देवपुत्रलाई बुद्धले भन्नुहुन्छ। हिजो सातौं सूत्र जस्तै नै यो छ।
जो आर्य सत्य बारेमा जानेको र मूढ नभएको, जो नाना वादमा नफसिकन बगाइनुबाट रोकिसक्यो, उहाँ सम्बुद्ध हुनुहुन्छ। सबैलाई राम्ररी जान्नु भएको छ। विषम स्थानमा पनि उहाँको आचरण सम भएको हुन्छ। हिजो सातौं सूत्र बुझ्नु भएकोलाई यो सूत्र बुझ्न कठिन छैन। केही प्रश्न छ कि? ल, छैन भने अगाडि जाउँ। अब यही नलवर्गको नवौं सूत्र मानकाम सुत्त। मान काम भनेको अभिमानी, मान भनेको अभिमान, अहंकार। यहाँ मान काम भनेर शब्द प्रयोग गरिएको छ। अब यो अभिमानीको विषयमा पनि चर्चा भएको रहेछ। एकजना देवपुत्र आएर के भन्छन्, अभिमान गर्नेले आफूलाई दमन गर्न सक्दैन, समाधिस्थ नभइकन चार मार्गको ज्ञान पनि लिन सकिन्न, प्रमादपूर्वक जंगलमा एक्लै बसे पनि मृत्युको राज्यबाट पार हुन सकिन्न। यसमा नबुझ्ने कुनै वाक्यहरू छन् कि? कुरा त सिद्धै छ, तर एउटै अलिकति अल्मलिने खालको मृत्युको राज्य। अब नेपालीहरूको राज्य, भारतीयहरूको राज्य, चिनियाहरूको राज्य भनेर त थाहा छ। मृत्युको राज्य चाहिँ कहाँ पर्छ भनेर चाहिँ मनमा उत्पन्न हुन सक्छ। र मृत्युको राज्य भनेको यो विश्व ब्रह्माण्ड भर नै छ। जति पनि सत्वहरूको स्थान छ त्यो स्थान सबै मृत्युको राज्य हो। किन? किन भन्दाखेरि हरेक सत्व, हरेक प्राणी एक दिन मृत्यु हुनै पर्छ। चाहे उसको केही दिनको आयु होस्, केही वर्षकै आयु होस्, हजारौं वर्षको आयु किन नहोस्, कल्पौं कल्पको आयु किन नहोस्, त्यो सत्व, त्यो प्राणी नमरिकन सुखै छैन। र मर्नु भनेको मृत्यु। त्यसकारण मृत्युको राज्य भनेपछि यो 31वटै लोक भनेर हामीले बुझ्नुपर्छ। र यहाँ भनियो प्रमादपूर्वक जङ्गलमा एक्लै बसे पनि त्यो मृत्युको पन्जाबाट पार हुन सकिन्न। र प्रमाद भनेको बेहोसी भन्ने कुरा त थाहा नै छ। यसमा भगवान बुद्धको टिप्पणी भन्नु पर्यो, अभिमानलाई त्यागी राम्ररी समाधिस्थ हुने, प्रसन्न चित्तवाला, सदा विमुक्त भई अप्रमादपूर्वक जङ्गलमा एक्लै बस्दा बस्दै मृत्युको राज्यलाई पार गर्छन् भनेको मृत्युको पन्जाबाट छुटकारा पाउँछ भनेको। धम्मपदमा एउटा गाथा छ, यथा बुब्बुलकं पश्ये यथा पश्ये मरीचिकं एवं लोकं अवेक्षन्तं मच्चु राजा न पश्यति। जसरी पानीको फोका उस्तै यो संसारलाई मृग तृष्णा देख्नेहरूलाई मृत्युराजले देख्दैन भने जस्तै जो अप्रमादपूर्वक अथवा सावधानपूर्वक अब यो भिक्षुहरूको सन्दर्भमा जङ्गलमा बसेर ध्यान गर्ने है, शून्यागारमा जङ्गलमा रुखमुनि बस्नेहरू प्राय यसरी जङ्गलमा एक्लै बस्दा बस्दै मृत्युको राज्यलाई पार गर्छन्, मृत्युको पन्जाबाट छुटकारा पाउँछन्। अब यहाँनिर अझ अलिकति अलमल हुने सक्ने चाहिँ शब्द समाधिस्थ। समाधिस्थ भनेको अहिलेको भाषामा कोही व्यक्ति मृत्यु भयो भने त्यसलाई समाधिस्थ गर्ने गरिन्छ। त्यो भनेको मृत शरीरलाई, पार्थिव शरीरलाई गाड्ने अथवा कुनै ठाउँमा सुरक्षित रूपमा राख्नेलाई पनि समाधिस्थ भनिन्छ। तर यहाँ समाधिस्थ भनेको त्यो मृत्युपछिको समाधिस्थ होइन, समाधि अथवा एकाग्रता, ध्यानमा लीन हुनेलाई भनिएको। यो कुरा पनि बुझ्नुपर्छ। किन भन्दाखेरि यो समाधि शब्द अन्य धर्म दर्शनहरूमा पनि प्रयोगमा आएको देखिन्छ, तर त्यहाँ प्रयोग भएको समाधि र बुद्धले सिकाउनु भएको समाधिमा शब्द मात्रै एउटै जस्तो देखिन्छ, तर अर्थ चाहिँ भयङ्कर फरक छ। त्यसकारण अन्य धर्महरूमा, दर्शनहरूमा, अन्य वादहरूमा जल समाधि लिने, अग्नि समाधि लिने भन्ने कुराहरू आउँछन्। त्यो भनेको पानीमै प्राण त्याग गर्ने, अग्निमै प्राण त्याग गर्ने, जिउँदोमै त्यस्तो भनिएको। तर बुद्धको शिक्षाअनुसार त्यसरी प्राण त्याग गर्नेलाई समाधिस्थ अथवा समाधि भनिएको होइन। प्रायले प्रश्न गर्छन् यो किन, त्यो शब्द सुनेकोहरूलाई त कन्फ्युज हुन्छ। त्यसकारण यसमा पनि हामीले प्रष्ट हुनु जरुरी छ। र यसरी अभिमानलाई त्यागेर अप्रमादपूर्वक सावधानपूर्वक रह्यो भने त्यसलाई मृत्युले पनि भेट्न सक्दैन र जुनसुकै ठाउँमा बसे पनि त्यो मृत्युराजले उसलाई पक्रन सक्दैन, देख्दैन। मच्चु राजा नपश्यति। हेर्दाखेरि साधारण शब्दहरू, साधारण वाक्यहरू जस्तो देखिन्छ, तर गर्न पनि त्यति सजिलो छैन, बुझ्न पनि त्यति सजिलो छैन। तर बडो महत्त्वपूर्ण कुराहरू छन्। अभिमानलाई त्याग्ने भनेपछि मानिसहरूको मनमा नजानिन्दो किसिमबाट विभिन्न अभिमानहरू निस्किन्छ। यहाँ अभिमानको बारेमा योभन्दा अगाडिको कुनमा होइन, योभन्दा पछाडि यो समिति सूत्रमा पनि उल्लेख छ, त्यो पछि आउँला। मानिसहरूको मनमा प्राय 16 प्रकारका मान, अहङ्कार उत्पन्न हुन्छन् नजानिन्दो किसिमबाट। बडो खतरनाक छ त्यो। अभिमानलाई त्याग्ने भनेको म अभिमान गर्दिनँ, म घमण्ड गर्दिनँ भनेर मुखले बोले पनि त्यो मनले चाहिँ नजानिन्दो किसिमबाट उत्पन्न गराउँछ। त्यसकारण हेर्दाखेरि सजिलो जस्तो लाग्छ सुन्दाखेरि पनि, तर गर्न सजिलो छैन। तर सजिलो छैन भनेर त्यसलाई नजरअन्दाज गर्न पनि मिल्दैन। किन? जति जति यो अभिमानी हुन्छ, जति जति समाधिमा चाहिँ परिपक्व हुँदैन, यहाँ समाधिस्थ नभइकन चार मार्गको ज्ञान पनि लिन सकिन्न।
यी सबै कुराहरूले गर्दाखेरि यो गर्न चाहिँ सजिलो चाहिँ होइन, तर प्रयास गर्यो भने असम्भव पनि होइन फेरि। र यो कुराहरू बताउनको लागि मनुष्यलाई अथवा मानिसहरूलाई भन्दाखेरि बुझाउन सजिलो हुँदैन। त्यसकारण यो देवपुत्रलाई भन्नुभएको भन्ने कुराहरू पनि हामीले जान्नु राम्रै हुन्छ। र यसरी यो नलवर्गको 10वटा सूत्रमध्ये नवौँ सूत्र यो हो भने दशौँ तथा अन्तिम सूत्र अरण्य सूत्र। र अरण्य भनेको जङ्गल। यो सूत्रको मूल सन्देश हामीले पाउँछौँ, बितिसकेकोमा शोक नगर भन्ने कुरा। अब बितिसकेकोमा शोक गरेर त्यो फर्किनेवाला छैन। र बितिसकेको भनेको जे सब जति पनि बितिसकेको त्यो समय, काम, कुरा, घटना जे पनि हुनसक्छ। Past is already past. अब त्यो फर्किएर आउनेवाला छैन। ला मैले यो गर्न सकिनँ, ला मैले यो गर्न पाइनँ भनेर त्यो फर्किएर आउनेवाला छैन। र फर्किएर आउनेवाला नभएकोलाई शोक गरेर केही फाइदा छैन। यही कुरा यस सूत्रमा हामीले पाउँछौँ। र सबै सूत्रहरू जेतवन विहारमै बताउनु भएको पाइन्छ बुद्धले। र बताउने पात्र फेरि त्यही देवपुत्र। अब यो सूत्रमा जति पनि देवपुत्रको नाम आयो त्यो एउटै देवपुत्र हो अथवा फरक फरक हो, त्यो कुरा चाहिँ स्पष्ट देखिँदैन। कुनै रात भनेर प्रत्येक सूत्रमा कुनै रात कुनै रात भनेपछि त्यो विभिन्न समयमा विभिन्न देवपुत्र भन्ने अर्थ पनि लाग्छ। जे होस्, बताउनु भएको अथवा कुराकानी भएको चाहिँ देवपुत्रहरूसँग, र किन देवपुत्रहरूसँग यस्तो कुराहरू हुन्छन् भन्ने कुरा हिजो पनि केही कुराहरू हामीले गऱ्यौँ। र त्यो देवपुत्र आएर बुद्धसँग प्रश्न गर्छ, जङ्गलमा बसेका शान्त ब्रह्मचारी तथा एक छाक मात्र भोजन गर्नेको अनुहार कसरी प्रसन्न भएको होला? त्यो देवपुत्र नै अचम्म परेको। हुन त देवपुत्रहरूले कबलिकार आहार ग्रहण गर्नु पर्दैन, उनीहरूको फस्सा आहार मात्रै हो। तर पनि मानिसहरूले यो कबलिकार आहार गाँस गाँस गरेर खानुपर्छ भन्ने कुरा थाहा छ। किनभनेदेखि उनीहरू पनि मनुष्य लोकबाटै राम्रो काम गरेर देवलोकमा उत्पन्न भएका हुन्। र उसलाई अचम्म लागेको कुरा उसले सोध्छ, एक छाक मात्र खाने ब्रह्मचारी जङ्गलमा बसेको छ तर शान्त छ, त्यस्तोको अनुहार कसरी प्रसन्न भएको होला भन्ने उसको जिज्ञासा। अब बुद्धको उत्तरलाई हामीले ध्यान दिउँ। बितिसकेकोमा शोक गर्दैन, आइ नसकेकोमा चिन्ता लिँदैन, जुन वर्तमानमा प्राप्त भयो त्यसबाट आफ्नो जीवन यापन गर्दछ, तसर्थ उनको अनुहार जहिल्यै प्रसन्न हुन्छ। अब हामीमध्ये कतिले चाहिँ यो कुरा गरिराखेका छौँ? यदि गरिराखेका छौँ भने गर्नेको अनुहार जहिल्यै प्रसन्न हुन्छ। अँध्यारो मुख, दिक्क लाग्दो अवस्था, खिन्न मन कहिल्यै हुँदैन। हाम्रो प्राय मानिसहरूको बानी के छ, काम गर्दाखेरि होस पुर्याउँदैनौँ अनि काम बिग्रिन्छ, ला यस्तो भयो भनेर शोक गरेर बस्छ र आइ नसकेको भविष्यको कुरालाई लिएर एकदम चिन्तित हुन्छौँ। केही काम पर्यो भने ओहो कहिले आउँछ, कहिले कसरी सकिन्छ, त्यसमा हामी चुर्लुम्म डुब्छौँ। जहिले पनि टेन्सन, जहिले पनि चिन्ता, जहिले पनि तनाव। सानो उदाहरण लिउँ, अब जाँचको कुरा गर्दाखेरि विद्यार्थीहरूलाई है, जाँचको नाम लिन साथै त्यो एउटा अदृश्य भूत जस्तो लागेर त्यसैको टेन्सन हुन्छ। त्यो त आइ नसकेको चिन्ता हो नि। तर प्राय मानिसहरूको बानी त्यो भविष्यको आइ नसकेकोलाई चिन्ता गरेर अनावश्यक तनाव लिनेहरू हुन्छन् र त्यस्तो अवस्थामा अनुहार प्रसन्न हुँदैन। र जुन वर्तमानमा प्राप्त भयो त्यसबाट आफ्नो जीवन यापन गर्नाले वर्तमानमा जिउन सिकिन्छ र वर्तमानमा जिउनु, वर्तमानलाई उपयोग गर्नु, त्यो जानियो भने त्यो जस्तो उपलब्धि अर्को हुनै सक्दैन। र सतिपट्ठान सूत्रले पनि यही कुरा झन् सिकाउँछ। जुन बेला जे भइरहेको हो त्यसलाई स्मृतिपूर्वक हेर्नु। त्यसकारण विपश्यना ध्यान बस्नेहरूको अनुहार प्राय प्रसन्न, चम्किलो, उज्यालो देखिन्छ। बितिसकेकोमा शोक गर्दैन, आइ नसकेकोमा चिन्ता लिँदैन। यो वर्तमानको हाम्रो व्यवहारको कुरा पनि मैले अलिकति जोड दिएँ। र सँगसँगै बुद्धले फेरि थप्नुभयो, आउनु पर्नेमा अथवा भविष्यप्रति अत्यन्त चिन्ता गरी बितिसकेकोमा शोक गर्दै मूर्खहरूले अँध्यारो मुख लाएर बस्दछ। उदाहरण दिनुभयो, जस्तो कि हरियो चोया अथवा निगालोलाई काटेपछि सुके झैँ। यो निगालोलाई काटेको सुकेपछि कस्तो हुन्छ, अब त्यो देख्नेहरूले पनि थाहा नै होला। यो सूत्रबाट पनि हामीले के कुरा जान्दछौँ र भन्दाखेरि present time is the most important time. वर्तमान भनेको बहुत महत्त्वपूर्ण छ र वर्तमानलाई हामीले गुमायौँ भने अब त्यो बितिसकेकोमा शोक गरेर केही हुनेवाला छैन, त्यो फर्केर आउनेवाला छैन। यसरी यहाँसम्म हामीले संयुक्त निकायको देवता संयुक्तको नलवर्गका 10वटा सूत्रहरू सकायौँ। केही प्रश्न छ भने राख्नुहोला, नभए अर्को वर्गतिर हामी लाग्छौँ। यही देवता संयुक्तको अर्को वर्ग। केही प्रश्न छ? ल, छैन भने अर्को हाम्रो कोर्स अनुसार अर्को वर्ग पनि पढ्नुपर्ने राखिएको छ, जसलाई नन्दन वर्गो भनिएको छ।
र यो नन्दन वर्ग अथवा नन्दन शब्द कहाँबाट आयो भन्दाखेरि देवलोकको नन्दन वनबाट आयो। देवलोकमा नन्दन वन भन्ने रहेछ। देवलोक पनि कहाँको भन्दाखेरि टावटिङ्स अथवा त्राइट्रिङ्सको, त्राइट्रिङ्स देवलोकको प्रख्यात वनलाई नन्दन वन भन्नु रहेछ। यसरी यो देवता संयुक्तको 8वटा भाग छ, त्यसमध्ये यो दोस्रो भाग अथवा दोस्रो वर्ग। यसमा पनि 10वटा नै सूत्रहरू छन् र ती सूत्रहरू तपाईहरुको किताबमा पनि छ। नन्दन सुत्त, नन्दति सुत्त, नत्थिपुत्त समसुत्त, खत्तिय सुत्त, सनमान सुत्त, निद्दातन्दी सुत्त, दुक्कर सुत्त, हिरी सुत्त, कुटिका सुत्त र समिद्धि सुत्त। यसरी यो नन्दन वर्गमा 10वटा सूत्रहरू, यी सबै सूत्रहरू पढ्नुपर्ने लिस्टमा हाम्रो कोर्स अफ स्टडीमा छ। अब यसलाई अगाडि बढाउँ नन्दन सूत्रबाट। देवता संयुक्तको दोस्रो भाग नन्दन वर्गको प्रथम सूत्र। यो पनि श्रावस्ती स्थित अनाथपिण्डिकको जेतवन विहारमा बुद्ध बस्नु हुँदाखेरिको सूत्र हो। तर यो सूत्र चाहिँ देवताहरूलाई भन्दा पनि भिक्षुहरूलाई सम्बोधन गर्दै भन्नुभएको उल्लेख छ। बुद्धले भन्नुहुन्छ, भिक्षुहरू हो, धेरै पहिले त्रयस्त्रिंश लोकका कुनै एक देवता नन्दन वनमा अप्सराहरूसँग बसी दिव्य पञ्चकाम गुणको भोग विलासमा रत हुँदा, त्यसमा बिजी हुँदा, त्यसैमा डुबिरहँदा उसले एकचोटि निम्न गाथा भनेको थियो। अब यो सूत्र चाहिँ देवतालाई भन्नुभएको अथवा देवतासँग कुराकानी गर्नुभएको होइन, तर देवताको प्रसङ्ग उठेको कारणले यसलाई यो देवता संयुक्तमा राखेको हुनुपर्छ। र ती देवताले भनेको रहेछ, जसले नन्दन वनलाई देखेको हुन्न रे, उसले सुख भनेको जानेकै हुन्न रे। कति रमाइलो, कति रमणीय वन होला त्यो। त्रिदश अथवा त्रयस्त्रिंश लोकका यशस्वी देवताहरूको आवासलाई देखेको हुन्न रे। याद गर्नुहोस् है, जसले नन्दन वनलाई देखेको हुन्न उसले सुख भनेको जानेकै हुन्न। त्रयस्त्रिंश लोकका यशस्वी देवताहरूको आवासलाई देखेकै हुन्न। यो भनाइ कसको रह्यो? एकजना देवपुत्रको। र देवपुत्र पनि कस्तो? अप्सराहरूसँग बसेर दिव्य पञ्चकाम गुणको भोग विलासमा रत हुँदा, र पञ्चकाम गुणको भोग कहाँ गर्यो? नन्दन वनमा। अब उसलाई कति रमाइलो लागेको होला, कति रमणीय लागेको होला, कति मन प्रसन्न भएको होला। त्यो वनको प्रशंसा गरेर, तारिफ गरेर उसले तुलना गर्यो। अनि बुद्धले यसै कुरालाई फेरि थप्नुभयो, यसो भन्दा भिक्षुहरू हो, एकजना देवपुत्रले यस्तो भन्छन्, अर्को कोही एक देवताले उसको कुरालाई खण्डन गर्दै निम्न गाथा भने रे। अर्को देवताले के भन्छ त? मूर्ख, तिमीलाई थाहा छैन, अरहतहरूले भन्नुभएको सबै संस्कार वस्तु अनित्य हुन्, उत्पन्न भएर नाश हुने स्वभावका हुन्। उत्पन्न भएर नाश हुने भन्दा पनि शान्त नै सुख निर्वाण हो। यो सबै संस्कार वस्तु अनित्य हुन्, उत्पन्न भएर नाश हुने स्वभावका हुन्। उत्पन्न भएर नाश हुने भन्दा पनि शान्त नै सुख निर्वाण हो। यो एउटा पाली गाथाबाट लिइएको हो। कसैलाई याद छ यो कुन पाली गाथा होला? याद छैन है। यो पाली गाथा प्राय धेरै ठाउँमा वाचन गरिन्छ र विशेष गरेर मृत्यु भएको ठाउँमा अथवा मलामी जाँदाखेरि। मैले हिन्ट्स पनि दिएँ, सम्झना आयो? कसैलाई पनि सम्झना भएन है। अहिलेको अहिले जाँच लिँदाखेरि सबै फेल हुन्छ यस हिसाबले। अनिच्चा वत सङ्खारा सुन्नुभएको छ नि? त्यही गाथाको यो अर्थ हो। यसरी त्यो देवलोकको नन्दन वनको प्रशंसा गरेको देवपुत्रलाई अर्को देवपुत्रले यसरी सम्झाउनु भएको कुरा यो नन्दन सूत्रमा हामीले पाउँछौँ। भनेपछि देवताहरूको बीचमा पनि यो अनिच्चा वत सङ्खारा उप्पादवय धम्मिनो उपज्जित्वा निरुज्झन्ति तेसं वूपसमो सुखो भन्ने गाथा चाहिँ पपुलर रहेको भन्ने कुरा यसबाट थाहा हुन्छ। र यो गाथा कहाँबाट सुरु हुन्छ भन्दाखेरि जब भगवान बुद्ध परिनिर्वाण हुनुहुन्छ, महापरिनिर्वाण हुन्छ, त्यति बेला प्रथम पटक शक्र देवेन्द्रले त्यो गाथा चाहिँ वाचन गर्नुभएको हामीले महापरिनिर्वाण सूत्रमा पाउँछौँ। सायद यो सूत्र तपाईँहरूले पढिसक्नु भएको छ। ल, यसरी पहिलो सूत्र नन्दन सूत्रको कुरा यति हो। अब दोस्रो छ नन्दति सूत्र। यो नन्दन वर्गको दोस्रो सूत्र। यो पनि जेतवन विहारमै बुद्ध बस्नु हुँदाखेरिको। अब यहाँ पनि देवपुत्र नै आएको प्रसङ्ग छ। कोही एक देवपुत्र रातको प्रथम प्रहरमा सुन्दर रूप धारण गरी भगवानकहाँ उपस्थित भई निम्न गाथाद्वारा बुद्धसँग बिन्ती गरे। अब यो नन्दति भन्ने शब्द भनेको रमाउने, नन्दन रमणीय, नन्दति रमाउने। के कुरा बुद्धसँग बिन्ती गरे भन्दाखेरि सन्तान हुनेहरू सन्तानसँग रमाउँछन्, हो कि होइन? यहाँ सन्तान भइसकेकाहरू धेरै नै देखिन्छन्। रमाउने गर्दै गरेको छ कि छैन? छ है। जसरी चौपाया हुनेहरू चौपायाहरूसँग रमाउँछन्, सांसारिक विषय भोगले नै मानिसहरूलाई आनन्द दिन्छ।
जोसँग कुनै विषय भोग हुँदैन उसलाई आनन्द पनि हुँदैन। त्यस्तो हो कि होइन? यो देवपुत्रको भनाइ मिल्छ कि मिल्दैन? आज सबैले नबोल्ने मौन व्रत लिनुभएको छ कि के हो? ल, यसमा बुद्धले भन्नुभयो, सन्तान हुनेहरू सन्तानहरूकै चिन्तामा लागेका हुन्छन्, हो कि होइन? रमाउन त रमाउँछन्, अगाडि भौन्जेलसम्म रमाउँछन्, अगाडि भएन भने त्यसैको चिन्ता भइरहन्छ, कहाँ गयो, कता गयो, बेला बेलामा खायो कि खाएन, समयमा नफर्किएपछि चिन्ता हुन्छ। अहिले पो मोबाइल छ, तुरन्तै सम्पर्क गर्न सकिन्छ। मोबाइल नभएको बेलामा कहाँ कहाँ गयो, के भयो, के कसो, केही मेसो पाउँदैन। अनि घरमा भएका आमा बुवाहरू छटपटाइरहेका हुन्छन्। अहिले पनि मोबाइलको जमाना छ, झनै छटपटाउँछ। मोबाइल डायल गर्छ, कि त स्विच अफ भन्छ, कि त उठाउँदैन, कि सम्पर्क हुन सकेन, आयो कि त झनै उकुस मुकुस, झनै आकुल व्याकुल, झनै डाहा हुन्छ। ल हेर्नुहोस्, सन्तान हुनेहरू सन्तानसँग रमाउँछन् सँगै हुँदाखेरि, तर एकछिन मात्रै नहुँदाखेरि पनि सन्तानहरूकै चिन्तामा लागेका हुन्छन्। त्यस्तै गरी चौपाया हुनेहरू चौपायाहरूकै चिन्तामा डुबेका हुन्छन्। सांसारिक विषय भोग नै मानिसहरूका लागि चिन्ताको कारण हो। जोसँग कुनै वस्तु हुँदैन उसलाई कुनै चिन्ता पनि हुँदैन। ल, देवपुत्रको भनाइको ठिक्क उल्टो व्यवहारिक कुरा बुद्धले बुझाउनु भयो। कसको कुरा ठिक लाग्छ, देवताको कि देवपुत्रको कि बुद्धको?
बुद्धको।
ल, धन्यवाद। यसरी दोस्रो सूत्रको कुरा पनि यति मात्रै हो। मैले हिजो पनि भने, यो संयुक्त निकायमा प्राय गाथाहरू, सूत्रहरू छोटकरी छोटकरी रूपमा छन्। अब सूत्र नत्थि पुत्तसम, नन्दन वर्गको तेस्रो सूत्र। भगवान बुद्ध जेतवन विहारमा कोही देवपुत्र आएर बुद्धलाई गाथाद्वारा बिन्ती गर्छ। अघि जस्तै अघिको नन्दती सूत्रसँग पनि मिल्छ। सन्तान प्रेम जस्तो संसारमा अरू छैन। सन्तान भएकाहरूले यो धेरै नै महसुस गरेको हुनुपर्छ। र अहिले त सन्तानहरू प्राय आँखाबाट धेरै टाढा, विदेश विदेशमा, तर पनि सामाजिक सञ्जालको कारणले गर्दाखेरि छिनछिनमा अनुहार देख्न पाइन्छ, तर भौतिक रूपमा भेटघाट हुनु भनेको त दुर्लभ जस्तै भइसक्यो।
सर, यो नत्थि र इत्थि भन्ने एउटै हो र शब्द?
इत्थि?
हजुर।
नत्थि भनेको
किताबमा इत्थि छ।
हँ?
किताबमा इत्थि छ गुरु सर।
ए, इत्थि पुट्टेसम्म है?
हजुर।
लौ जा, के हो यसो? नत्थिलाई इत्थि भनेछ। यो इत्थि भनेको स्त्री भनेको, नत्थि भनेको छैन भनेको। यहाँ प्रसङ्गबाट के देखिन्छ? स्त्री देखिन्छ कि छैन देखिन्छ? चौपाया जस्तो धन अरू छैन, सूर्यको जस्तो प्रकाश अरू छैन, समुद्र सबभन्दा महान जलराशि हो। यहाँ स्त्री भन्ने कहीँ छ? इत्थि भनेको स्त्री हो। ल, तपाईँ नै ठम्याउनुहोस्, कुन होला, नत्थि हो कि इत्थि होला?
नत्थि होला।
ल, किताबमा सच्याउनुहोस्। यो प्रुफ मिस्टेक हो। भयो?
भयो।
ल, चौपाया जस्तो धन अरू छैन। अब यो चौपाया हुनेहरूले थाहा छ। अब काठमाडौँमा बस्ने प्रायःको चौपायाहरू छैन, कसै कसैको होला, तर गाउँघरमा त चौपाया धन छ नि, होइन? 2 हल गोरु, 10 हल गोरु आदि इत्यादि धन हो नि त्यो। सूर्यको जस्तो प्रकाश अरू छैन, समुद्र सबभन्दा महान जलराशि हो भन्ने त्यो देवपुत्रको भनाइ। यसमा बुद्धको भनाइलाई हामी हेरौँ। आत्मप्रेम जस्तो मन पर्ने अरू छैन, अन्न जस्तो धन अरू छैन, प्रज्ञा जस्तो प्रकाश अरू छैन, वृष्टि सबभन्दा महान जलराशि हो। आत्मप्रेम अथवा स्वप्रेम, आफूलाई प्रेम गर्ने जस्तो मन पर्ने अरू छैन। तपाईँहरूमध्ये आफूले आफूलाई प्रेम गर्ने, आफूले आफूलाई माया गर्ने कतिजना हुनुहुन्छ? अथवा आफूले आफूलाई माया नगर्ने कतिजना हुनुहुन्छ? प्रेम गर्ने बढी छन् कि प्रेम नगर्ने बढी छन्?
प्रेम गर्ने नै बढी।
हजुर?
प्रेम गर्ने नै बढी हुन्छ, आफैले आफैले।
तर आफूले आफूलाई प्रेम गर्ने भनेको के हो भन्ने कुरा पिय सूत्र एकचोटि पढ्नुपर्छ। त्यो पिय सूत्र पढेपछि अनि आफूले आफूलाई कतिको माया गर्छ, प्रेम गर्छ भन्ने कुरा त्यहाँ छर्लङ्गै हुन्छ। आफूले आफूलाई माया गर्नेले के गर्छ र आफूले आफूलाई माया गर्नु के हो भन्ने कुरा त्यो पिय सूत्रमा एकचोटि हेर्नु चाहिँ एकदमै फाइदाजनक हुन्छ। अब यो आफूले आफूलाई यहाँ आफ्नो स्वप्रेम जस्तो मनपर्ने अरू छैन भन्ने कुराको एउटा सानो उदाहरण, 72 सालमा जुन भूकम्प गयो, त्यो भूकम्प जाँदाखेरि भूकम्प गयो भन्ने चाल पाउन साथै आफू पहिला भाग्नुभयो कि आफ्नो परिवारको सदस्यहरूलाई लिएर भाग्नुभयो?
पहिले।
यो त सबैले अनुभव गरेको कुरा हो नि, होइन? त्यसैबाट थाहा हुन्छ आफूलाई कति मन परेको छ। आफू मन पर्ने, आफू जस्तो मन पर्ने अरू छैन। सबभन्दा पहिले आफूलाई मात्रै ध्यान जान्छ।
घरबाट बाहिर निस्केपछि ए मेरो फलानु बाप बाँकी छ, अनि बल्ल याद आउँछ। त्यस्तै गरेर अन्न जस्तो धन अरू छैन, यो बुद्धको भनाइ। किन भन्दाखेरि चौपाया जस्तो धन अरू छैन। कुनै हिसाबबाट त्यो ठिक हुन सक्ला, तर त्यो चौपाया मर्यो भने त छैन, सकियो, धन त शून्य हुन्छ। हुन त अन्न पनि खाएर सक्यो भने शून्य हुन्छ, त्यो अर्को कुरा। तर चौपाया जस्तो अन्न मरेर जाँदैन। फेरि कुहिएर जान्छ नि, मुसाले खान्छ नि भन्ने तर्क आउन सक्ला, त्यो पनि हुन नसक्ने होइन। तर पनि अन्न अथवा धान्य जस्तो अरू धन छैन। सूर्यको प्रकाश दिनमा मात्रै हुन्छ, रातमा त्यो सूर्यको प्रकाश हुँदैन। तर प्रज्ञा भनेको दिनमा पनि प्रकाश दिन्छ, रातमा पनि प्रकाश दिन्छ। त्यसकारण प्रज्ञा जस्तो प्रकाश अरू छैन। समुद्र सबभन्दा महान जलराशि हो। हो, अहिले हेर्दाखेरि, आँखाले हेर्दाखेरि, समुद्र हेर्दाखेरि ओ आँखाले नभ्याउने विशाल जलराशि देखिन्छ। तर त्यो जलराशिमा जल खाली नहुने गरिकन जल थपिरहने वस्तु के हो भन्दाखेरि वृष्टि हो कि होइन? यदि वृष्टि नभएको भए, पानी नपरेको भए, त्यो समुद्रको त्यो महान जलराशिमा नथपेको भए त्यो जलराशि त बिस्तारै बिस्तारै बाफ भएर चाहिँ खाली हुन्थ्यो। अनि खाली हुन सक्ने त्यस्तो समुद्रको पानी कसरी महान जलराशि हुन्छ? त्यो जलराशि महान बनाउने भनेको त वृष्टिले हो नि। ल, यसरी यो नत्थि पुत्तसम, पुत्र समान अरू छैन भन्न खोजेको, सन्तान प्रेम जस्तो संसारमा अरू छैन भन्ने प्रसङ्गमा त्यो सूत्रको नाम रहेको देखिन्छ। त्यसकारण त्यो इत्थि पुट्ट होइन, नत्थि पुट्ट, त्यसलाई सच्याउनुहोस्। यसरी देवपुत्रको उसको भनाइलाई बुद्धले प्रष्ट पारेर भन्नुभयो। जुन कुराहरूलाई हामीले राम्रोसँग चिन्तन मनन गर्दाखेरि, व्यवहारमा हेर्दाखेरि र प्रमाणलाई हेर्दाखेरि बुद्धका यी कुराहरू अकाट्य सत्यको रूपमा हामीले पाउँछौँ। अर्को सूत्र छ खत्तिय सुत्त। यही वर्गको चतुर्थ सुत्त। कोही देवपुत्र आएर बुद्धसँग बिन्ती गरे, दुई पद मानिसमध्ये क्षत्रिय श्रेष्ठ अरे। दुई पद भनेको दुई खुट्टे। चार खुट्टे मध्ये साँढे श्रेष्ठ, महिलाहरूमध्ये कुमारी श्रेष्ठ, अनि छोराहरूमध्ये जेठो श्रेष्ठ छ भनेर बुद्धसँग भन्न आए कोही एक देवपुत्र। याद गर्नु चाहिँ, दुई खुट्टे मानिसमध्ये क्षत्रिय, चार खुट्टे मध्ये साँढे, महिलाहरूमध्ये कुमारी, छोराहरूमध्ये जेठो श्रेष्ठ। ठिक छ, यस्तै होला। अब किताब हेर्दै बस्नु हुनेले त एन्सर थाहा पाइसक्नुभयो होइन, तर किताब नहेर्नेहरूलाई यो कुरा कतिको ठिक जस्तो लाग्छ, कतिको बेठिक जस्तो लाग्छ?
यो देवपुत्रको भनाइमा बुद्धको टिप्पणी, दुई खुट्टे मानिस मध्ये सम्बुद्ध श्रेष्ठ। चार खुट्टे मध्ये, हजुर?
होइन सर।
चार खुट्टे मध्ये राम्ररी तालिम प्राप्त पशु भनेको हात्ती, घोडा, अब के के छ त्यो श्रेष्ठ। सेवा गर्नेहरूमध्ये पत्नी श्रेष्ठ। अनि छोराहरूमध्ये जो आज्ञाकारी छ ऊ श्रेष्ठ छ। ल ल, यी कुराहरू व्यावहारिक छ कि छैन, एकचोटि चिन्तन मनन गर्नुहोस्। अब यो कुरा गर्न आउने देवपुत्र सायद क्षत्रियबाट चाहिँ ऊ देवपुत्र बन्न गएको होला, त्यसकारण उसलाई क्षत्रिय श्रेष्ठ लाग्यो। र ऊ सायद कृषि कर्म गरेर किसान भएर गएको होला, त्यसकारण उसलाई साँढे श्रेष्ठ लाग्छ। किन? त्यो खेत जोत्नेमा त साँढेहरूले सहयोग गर्छन्। र महिलाहरूमध्ये कुमारी श्रेष्ठ उसलाई किन लाग्यो होला भन्दाखेरि विवाह गरिसकेपछि सबै आआफ्नो काम धन्दामा लाग्छन्, आफ्नै काममै सीमित हुन्छन्। त्यसकारण विवाहित महिलाहरू उसलाई श्रेष्ठ लागेन होला। र छोराहरूमध्ये जेठो श्रेष्ठ, सायद ऊ जेठो भएर गएको होला। र जुन जुन उसले अनुभव गरेर गएको त्यही कुरालाई मात्रै उसले चाहिँ प्रतिबिम्बित गरेर भन्न आयो। तर व्यवहारिक कुरा त बेग्लै रहेछ, जुन कुरा बुद्धले स्पष्ट पार्नुभयो। मानिसहरूमध्ये सर्वश्रेष्ठ भनेको सम्बुद्ध, सम्बुद्ध भन्दा श्रेष्ठ अरू संसारमा कोही पनि छैन। र चार खुट्टे मध्ये जसले तालिम प्राप्त गरेर भने जस्तो काम गर्न सक्छ त्यही श्रेष्ठ हो नि। र सेवा गर्नेहरूमध्ये पत्नी श्रेष्ठ। हेर्नुहोस् है, यहाँ पत्नीलाई, स्त्रीलाई, महिलालाई बुद्धले कतिको महत्त्व दिनुभएको छ, कतिको प्राथमिकता दिनुभएको छ, कतिको प्रशंसा गर्नुभएको छ भन्ने कुरा यो एउटा सानो भनाइले पनि थाहा हुन्छ। र यति महिलालाई उकास्ने किसिमको भनाइ बुद्धकालीन समयमा बुद्ध बाहेक अरू कसैको पनि छैन, थिएन। र अर्को व्यवहारिक कुरा भनेको जो आज्ञाकारी छ छोराहरूमध्ये, त्यो जोसुकै होस्, जेठो होस्, माइलो होस्, कान्छो होस्, जोसुकै होस्, जो आज्ञाकारी छ त्यही श्रेष्ठ छ। र जो आज्ञाकारी छ उसैलाई आमा बाउले माया पनि गर्छन्। भनेको कुरा नटेर्नेलाई म तिमीलाई अंशबाट दखल गर्छु भन्ने कुराहरू पनि आउँछन् है। ल, यसरी नन्दन वर्गको चौथो सूत्र। पाँचौं सूत्र छ सनमान सूत्र। कोही एक देवपुत्र आएर भन्छन्, मध्याह्नको समयमा पन्छीहरू चुप बसिरहँदा सारा जङ्गल नै ओडाठ लाग्दो हुन्छ, तसर्थ म असाध्यै डराउँछु रे। बिचरा देवपुत्र पनि डराउनु पर्ने रहेछ है, जबकि ऊ जङ्गलमै बस्ने नै होइन, देवलोकमा बस्छन्। तर एउटा कुरा याद गरौँ, देवताहरू अथवा देवपुत्रहरू सबै देवलोकमा बस्ने होइन, कोही कोही भूमत्था देव भनेर भूमिमा बस्नेहरू पनि छन्। कोही कोही रुखट्ठा भनेर ठुल्ठुला रुखहरूमा बस्ने पनि छन्, वृक्ष देवता जसलाई भन्छन्। भनेपछि यो देवपुत्र जुन छ, उसले चाहिँ त्यो भूमट्ठा देव, भूमट्ठ देव, भूमिमा बस्ने, त्यसमाथि पनि जङ्गलमा बस्ने चाहिँ देवपुत्र हुनुपर्छ। किन उसले जङ्गलको कुरा उठायो? त्यसकारण देवपुत्र भन्नासाथै सबै देवलोकमा, तावतिंसमा, त्यो नन्दन वनमा मात्रै बस्छ भन्ने कुरा होइन भन्ने कुरा यसले पनि प्रष्ट गर्छ। अब मध्याह्नको समयमा हेर्नु, राति भए पनि अर्को कुरा, र पन्छीहरू चुप बसिरहँदा कस्तो सन्नाटा, कस्तो शान्त शून्य हुँदो होला है। त्यस्तो अवस्थामा चाहिँ ऊ डराउने रे। ल, त्यस्तोलाई बुद्धले के भन्नुहुन्छ? मध्याह्नको समयमा पन्छीहरू चुप बसिरहँदा सारा जङ्गल नै उराठ लाग्दो हुन्छ, तब मलाई असाध्यै रमाइलो लाग्छ रे। ल, हेर्नुहोस्, पूर्व पश्चिमको कुरा हो। यसलाई अर्को शब्द भन्नु पर्दाखेरि 180 डिग्री, एउटा अर्कोतिर, अर्को अर्को अर्कोतिर। हेर्नुहोस्, यो असाध्यै रमाइलो लाग्छ भन्ने जुन भनाइ छ बुद्धको, त्यसलाई तपाईँले राम्रोसँग ध्यान दिनुहोस्, याद गर्नुहोस्। किन उहाँलाई चाहिँ त्यसो रमाइलो लागेको होला? त्यो देवपुत्र किन डराउनु पर्ने होला? तपाईँहरूले यो धजग सुत्त पनि पढ्नु भएको होला, मैले अस्ति पढाएँ पनि। त्यहाँ तर्सिने, यो रौँ ठाडो ठाडो हुने, भय मान्ने, त्यो भयबाट बच्नुको लागि अथवा भयलाई हटाउनको लागि के गर्नुपर्छ भन्ने कुराहरू आएको छ। तं किस्स हेतु, त्यसको कारण के हो भन्ने पनि आएको छ। त्यहाँ इन्द्र लगायत सबै देवपुत्रहरूको नाम लिएर चाहिँ त्यसको झन्डा हेर्नु, तिम्रो डर भाग्छ भन्यो। बुद्धले के भन्नुभयो? त्यो भाग्न पनि, डर हट्न नि सक्छ, नहट्न नि सक्छ, तर बुद्ध धर्म सङ्घको गुणलाई याद गर्यो भने जुनसुकै भए पनि हटेर जान्छ। फरक यति छ। ल, अहिले 14 मिनेट, 9:14 भइसक्यो, 1 मिनेट मात्रै बाँकी छ। यसरी नन्दन वर्गको 10वटा सूत्रमध्ये पाँचवटा सूत्रहरूको चर्चा आज सकियो। केही प्रश्न छ भने राख्नुहोला, 1-2 मिनेट, होइन भने आजलाई यति नै गरौँ। सबैलाई धेरै धेरै धन्यवाद छ।
सनमान भनेको चाहिँ के अर्थ होला सर? सनमान।
यो सनमानको अर्थ यहाँ हाम्रो शब्दकोशमा हेर्दाखेरि सन भनेको शोर गर्ने, चर्को हल्ला गर्ने रे। यहाँ चाहिँ हल्ला नगर्ने विषयमा आइरहेको छ। जे होस्, यस हल्लासँग सम्बन्धित भयो। यहाँ चुपचाप बसिरहनु भनेको त हल्ला नगर्ने भयो नि, होइन? भयो?
हजुर, भयो सर। ठिक छ।
ल, सबैलाई धेरै धेरै धन्यवाद।
भन्ते ज्यू।